हेलो गुड मर्निङ साथीहरू, अनि नमस्कार पनि। के गर्दै हुनुहुन्छ? म चाहिँ आज बजार आएको छु। बजार आएर दाइ पर्खिँदैछु, दाइ उता जानुभएको छ। त्यो आज चाहिँ यहीँ 11-12 बज्नु लागिसक्यो बजारमै। बजारभन्दा नि रमाइलो छन्, काम थियो अलिअलि, त्यही हो, अलिअलि काम छैन। अब चाहिँ म घर फर्किनु लागेको। प्लिज एक एक सब्सक्राइब गरिदिनु होला होइन, मेरो सब्सक्राइबर नै बढेन अहिले, के भयो थाहा भएन मलाई नि। एक एक सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। त्यही भन्छु। म चाहिँ घाम लागिरहेछ आज चाहिँ, घाम लागिरहेछ, अल्छी लागिरहेछ। त्यो एक एक सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु।
हेलो साथी हो, के गर्दै हुनुहुन्छ? म चाहिँ टक्क होइन घर पुगेर पनि यहाँ टिफर एक्सिडेन्ट भएछ क्या सोलुतिरको, त्यही भएर म यसो हेरिदिन आएको होइन। टिफर एक्सिडेन्ट भएको रहेछ, त्यही भएर म चाहिँ खाना नखाइकन घर पुगेर फर्केर हेर्नु आएको। त्यही हो, एकजना रहेछ टिफरमा चाहिँ, अनि एकजनाको त्यही ठाउँको ठाउँ डेथ भइसकेको रहेछ होइन। त्यही हो ड्राइभरको जिन्दगी होइन। सधैँ अब
म टक्क घर आएर पनि खानासाना खाएर होइन, यहाँ पिठो बोकेर नि उकालो हिँड्दैछु। माथितिर पिठो पुऱ्याइदिनु पर्ने अरे होइन। अनि त्यो पिठो पुऱ्याउनु हिँड्दैछु, खाना पनि घटेको छैन, म्या ल्यामलुम खाएर हिँडेको। पिठो बोकेर टक्क ड्रेस पनि चेन्ज गर्नु मन लागेन जाडोले, भरे धोइदिनु परिहाल्छ भनेर। अनि ए चुच्चे देख मेरो नयाँ चप्पल, नयाँ चप्पल, तर चिप्लेर पछाडि नै सुलुक सुलुक। त्यो हेरिदिँदै गर्नु होला, एक एक सब्सक्राइब गरिदिनु होला। अरूको भए त म किन लगिदिन्थेँ र पिठो। जसले जस्तो व्यवहार गर्छ त्यो पनि मन त्यस्तै गरिदिनु है। मलाई राम्रो गर्ने मान्छेले पनि पिठो एक वचन भनोस्, ज्यान दिन तयार छु। नराम्रो गर्नेले माया सयचोटि भन्दा नि म मरे पनि हल्लिँदा हल्लिँदैन बरु होइन। त्यही हो, पिठो बोकेर लखर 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 पिठो चाहिँ 25 केजीको, अनि मेरो ठ्याक्कै अहिले 75 केजी छ धरतीमा मसँग। र बाइकहरू गएको बिचरा अरे। त्यही हो, हेर्दै गर्नु होला होइन, सब्सक्राइब गर्नु नभुलिदिनु होला। म चाहिँ टक्क लाएर होइन यहाँ चिनी प्याक गर्दैछु। अनि अब चिनी प्याक गरेर चाहिँ म बाख्रा चराउन जान्छु। त्यो चिनी प्याक गर्दैछु कि दाइ, मम्मी उतारी घाँस चराउँदै हुनुहुन्छ। घाम हल्का लागेको जस्तो भइरहेछ है त। गाडी सुसायो पनि बढाले मन मेरो मन मेरो कुराले। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँ बारीतिर यिनीहरूकोमा घाँस काटिदिन आएको छु अहिले। खुकुरी नाम्चो बोकेर होइन, घाँस काटिदिनु पर्ने रे, घाँस काटिदिन आएको। चिनी प्याक गरेर चिया खाएर हिँडिहालेको। अब चाहिँ म घाँस काटेर फर्किन्छु, घरमै काम छ फेरि मेरो। यसरी सिङ्का टोक्ने बानी चाहिँ को कसको छ कमेन्ट गरौँ है। होइन, हामी सिङ्का टोक्ने नि फेरि। फाइनली घाँस पनि झारिसक्यो। यो रुखको झारेको त मैले चाहिँ पातलो झारेँ, दाइले फुट्ने गरेर झारिदिइराखेको छ।
जुमिङ ऊ त्यो सेतो सेतो घरमुनि। अब निस्किन्छु, एक बार पातले लगिरहेको छु नि। मेरो पनि घाँस काट्नु छ। मैले आज कान छेरेँ। यस्तो छ मौसम, घाम लागेको छ यहाँ।
फाइनल्ली म चाहिँ गोठमा घाँस ल्याएर नै आइसकेँ। अनि अब घर हिँडेको होइन, बाख्रा चराउन जानुपर्छ। यस्तो छ है त होइन, बाख्रा चराउन जानुपर्छ। ओ फुचे, ओ फुचे, मासाल को हो?
यो हाम्रो गाउँको स्यालाई के हो कपाल काट्ने स्टाइल पक्किएर। यो हाम्रो गाउँको स्यालाई यहाँ हेर, यहाँ तेरो भिडियो छ भाइ, भरे पोस्ट हुन्छ युट्युबमा, हेर गर।
बच्चाहरू काम छैन, बाहिरको कपाल यस्तो छ, बाहिरको के हो त्यो? ल ल हेर्दै गर्नु के के हुन्छ। बाख्रा चराउन जानुपर्छ, अब घर जान्छु। हेलो साथी हो, म बाख्रा चराउन आइसकेँ, म बाख्रा चराउन आइसकेँ।
मेरो ग्याङ यहाँ छ होइन, त्यही हो,
म बाख्रा चराउन आएको छु। अनि अब म तल्लो बिप्लाटे जान्छु एकछिनमा। बिहान मकै लगेको थिएँ पिस्नको लागि, अनि आन्टीहरू नाम भएको थिएन, म जान्छु एकछिनमा लिएर। बाख्राहरू पनि चरिरहेको छ चर्न त। अब त्यही हो, 40 मिनट जति चराउँछु अनि मिलमा गएर आएर फेरि आज नि पढ्नु छ, हल्का होमवर्कहरू गर्नु छ। छन त मसँग नि यहाँ मोबाइलमै छ पढ्ने चिजहरू त सबै होइन, त्यही पनि अब मोबाइलबाट म पढेको मम्मीले देख्दैन, किताबमा गएर झुन्डिनुपर्छ 24 घन्टा होइन।
चरिरहेको छ है, चरिरहेको छ बाख्राहरू।
एकै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु प्लिज प्लिज प्लिज। म चाहिँ यहाँ बाख्रा चराउँदै टिकटक बनाउँदैछु होइन। अनि मेरो टिकटक हेर्नको लागि चाहिँ टिकटक आइडीतिरै जाऊँ होला। नाम के छ भने सुनिल एसटिएससी होइन, नेपालीबाट सुनिल छ, त्यो म नाम राखिदिन्छु। त्यही पनि नत्र के गर्दा हुन्छ भने @kanxha.sun होइन, KANXHA अनि SUNIL गऱ्यो भने मेरो आइडी आउँछ। त्यही हो, टिकटक बनाउँदैछु होइन। अनि अब म बाख्रा लिएर जाने, तल्लो बिप्लाटे गएछु भने म भिडियो बनाउँछु, नत्र लगभग आजको लागि यति नै हुनसक्छ। अब चिसो नि भइरहेछ नि त। अनि साँच्ची एउटा कुरा, त्यो अघि तल भएको एक्सिडेन्ट चाहिँ यहाँ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 5 बर्नालुको ठोट्नेदेखि अलि मासतिर, ठोट्ने खोला होइन के अरे सानो चित्रेदेखिको अलि यतापट्टि मासतिर बडारादेखि थोरै मासतिर सोलु जाने बाटोमा भएको हो। अनि एकजना मात्रै हुनुहुँदो रहेछ उहाँ। हिजो बेलुका नै सायद बेलुकै देखेँ होला मैले त्यो टिप्पर, त्यस्तै त्यस्तै लाग्छ अहिले टिप्पर हेर्दाखेरि चाहिँ होइन। अनि बेलुकै गएर चाहिँ त्यहाँनिर अब अगाडि नै मरिन्छ भनेर त कसलाई थाहा हुन्छ र होइन। अब अनि त्यसपछि त्यहाँ गएर एक्सिडेन्ट भएर बाहिर रहेछ। अनि अहिले स्थानीयहरूले थाहा भएर चाहिँ पुलिसलाई खबर गराएर रहेछ क्या। अहिले धेरै नभए पनि त्यही 12:30 बजीतिर थाहा भएछ क्या होइन, त्यही 10:30 11 बजीतिर थाहा भएछ स्थानीयलाई चाहिँ। अनि बिहान हामी पनि फेरि उता जाने बेला पनि हामीलाई पनि होस नै भएन, के थाहा त अब त्यहाँनिर टिप्पर पल्टेको हुन्छ भनेर होइन, हामी पनि हेर्दै हिँडेनौँ, दाइसँग गफ गर्दै गयो। त्यही हो, मेरो बाख्रा यहीँ छ, अब म बाख्रा लिएर जान्छु। अनि अब म तल बिप्लाटे गएछु भने भिडियो बनाउँछु, नत्र लगभग आजको लागि यति नै हुन्छ होला। प्लिज सब्सक्राइब गरिदिन नबिर्सिनु होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ। Thanks for watching.